नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। समाजसेवी पुष्पा बस्नेत CNN super हिरोको उपाधि जित्न सफल हुनुभएको छ। अमेरिकी टेलिभिजन CNNले CNN hero Pushpa बस्नेतलाई मतका आधारमा CNN super हिरोबाट पुरस्कृत गरेको हो। 50,000 अमेरिकी डलर राशिको सो पुरस्कार अमेरिकामा आयोजित एक कार्यक्रममा बस्नेतलाई प्रदान गरिएको छ। CNN hero award प्रदान गरेको 10 वर्ष पुगेको अवसरमा पूर्व CNN heroes मध्येबाट सुपर हिरो छनौट गरिएको हो। चार पूर्व CNN हिरोलाई पछि पार्दै बस्नेतले अवार्ड जित्नु भएको हो। कारागारमा रहेका अभिभावकका बालबालिकालाई काठमाडौँमा प्रारम्भिक बाल विकास केन्द्र मार्फत आवासीय सुविधासहित शिक्षाको व्यवस्था गरेकी बस्नेतलाई सन् 2012मा CNN hero award प्रदान गरिएको थियो। सरकारले संविधान संशोधन प्रस्ताव दर्ता गरेर 5 नम्बर प्रदेश टुक्र्याउन लागेको विरोधमा सुरु भएको आन्दोलनको 13औं दिन आज पनि गुल्मी बन्द छ। अन्य जिल्लाहरूमा बन्द फिर्ता भए पनि गुल्मीमा भने क्रियाशील सबै राजनीतिक दल, नागरिक समाज र संघ संस्थाले प्रस्ताव फिर्ता नलिएसम्म आन्दोलन फिर्ता नगर्ने भन्दै बन्द र हडताल जारी राखेका हुन्। लामो बन्दले जनजीवन प्रभावित बन्दै गएको छ। संयुक्त आन्दोलन संघर्ष समितिले आज तामघासमा जिल्ला स्तरीय आमसभा आयोजना गरेको छ। सभामा केन्द्रीय नेताहरू एमालेका सचिव प्रदीप गेवाली, नेकपा माओवादी केन्द्रका नेता टोपबहादुर रायमाझी र नेपाली कंग्रेसका केन्द्रीय सदस्य चन्द्र भण्डारीले सम्बोधन गर्ने कार्यक्रम छ। सभापछि आन्दोलनको आगामी स्वरूप समेत तयार गरिने संघर्ष समितिका संयोजक समेत रहेका नेपाली कंग्रेस जिल्ला सभापति भुवन प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। काठमाडौँमा फागुन तेस्रो सातादेखि अन्तर्राष्ट्रिय लगानी सम्मेलन हुने भएको छ। लगानीका लागि नेपाल उपयुक्त गन्तव्य हो भन्ने विश्वास विदेशी लगानीकर्तामा जगाउन सरकारले अन्तर्राष्ट्रिय लगानी सम्मेलन गर्न लागेको हो। सम्मेलन निर्देशक समितिका अध्यक्ष तथा उद्योग मन्त्री नवेन्द्र राज जोशीले मुलुकका विभिन्न क्षेत्रमा गर्न सकिने लगानीका अवसर र सम्भावनाका विषयमा 2 दिने लगानी सम्मेलन काठमाडौँमा गर्न लागि जानकारी दिनुभयो। Harnessing investment opportunities in Nepal नाम दिइएको सम्मेलनमा राजनीतिक प्रतिबद्धता सहित प्रशासनिक तथा कानूनी संरचनाका बारेमा जानकारी गराइने मन्त्री जोशीले जानकारी दिनुभयो। मन्त्रालयले सन् 2030 सम्म नेपालको आर्थिक अवस्था कस्तो हुन्छ भन्ने स्पष्ट खाका विश्वका लगानीकर्तालाई दिने तयारी समेत गरेको छ। सम्मेलनमा 300 जना अन्तर्राष्ट्रिय लगानीकर्ताको सहभागिता रहने सरकारले अपेक्षा गरेको छ। सम्मेलन मार्फत ऊर्जा तथा पूर्वाधार, सूचना तथा सञ्चार प्रविधि, पर्यटन, वित्तीय क्षेत्र, खानी तथा खनिज र कृषि प्रशोधन र उद्योगका क्षेत्रमा लगानीका लागि वैदेशिक लगानीकर्तालाई आह्वान गरिनेछ। यसअघि भूकम्प लगतै सरकारले अन्तर्राष्ट्रिय दाता सम्मेलन गरेको थियो। बसबाट ओर्लने क्रममा खसेर काठमाडौँमा एकजनाको मृत्यु भएको छ, अर्का एक गम्भीर घाइते भएका छन्। गैराती बाफल सोल्टी मोडमा बा 2 ख 856 नम्बरको बसबाट खसेर धादिङका 21 वर्षीय अनुप सिलवालको मृत्यु भएको ट्राफिक प्रहरीले जनाएको छ। उनी सीतापाइलामा बस्दै आएका थिए। सोही बसबाट खसेर 55 वर्षीय डोलप्रसाद सिलवाल गम्भीर घाइते भएका छन्। उता चितवनको राप्ती नगरपालिका 9 खुरखुरे चोकमा जीपको ठक्करबाट गैराती साइकल यात्रुको मृत्यु भएको छ। जीपको ठक्करबाट खैरेनीका 27 वर्षीय धवेन्द्र शाहको मृत्यु भएको प्रहरीले जनाएको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित आज मुलुकका अधिकांश स्थानमा मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी क्षेत्रका केही स्थानमा भने आंशिक बदली हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाले जनाएको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।